इरानको राजधानी तेहरानमा सैयद अयातुल्ला अली खामेनी, इरानका सर्वोच्च नेता को सप्ताहव्यापी अहिले शोक सभा मनाइराखिएको छ। आजको भिडियो यसमै केन्द्रित हुनेछ। नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। 28 फेब्रुअरीमा जब अमेरिका र इजरायलको संयुक्त सेनाले इरानको धरतीमा भीषण आक्रमण गर्यो, भीषण हवाई आक्रमण गर्यो। सम्भवत इरानको इतिहासमा पनि त्यो सबैभन्दा ठुलो आक्रमण थियो। त्यसै आक्रमणमा खामेनेको मृत्यु भएको अथवा सर्वोच्च नेता अली खामेनी लगायत कैयौँ ठुला नेताहरूको मृत्यु भएको खबर विश्वभरि सनसनी मच्चियो। त्यो इरानबाट पनि पुष्टि हुन बाँकी थियो। जब इरानको टेलिभिजनले 1 मार्चमा आफ्ना सर्वोच्च नेता खामेनेको मृत्यु भएको कुरा पुष्टि गर्यो, 2 मार्च 2026मा अमेरिकाका राष्ट्रपति ट्रम्पले पनि त्यही कुरालाई चाहिँ अमेरिकाका राष्ट्रपति ट्रम्पले के भनेका थिए भन्दाखेरि अब इरानी जनताहरू स्वतन्त्र भएका छन्, त्यहाँको तानाशाहको हामीले सिद्ध्याएका छौँ, मारेका छौँ, अब इरानी जनताले नै त्यहाँको भविष्य निर्धारण गर्नेछन् भनेर उहाँले भन्नुभएको थियो। अब सुरु गरौँ, को थिए त सैयद अयातुल्ला अली खामेनी? सैयद अयातुल्ला अली खामेनीले झन्डै 37 वर्ष इरानको शासन गर्यो। त्योभन्दा अघि 1979 सनभन्दा अघि इरानमा शाह रेजी पहलवीको शासन थियो। शाह रेजी पहलवीले झन्डै 2500 वर्ष जति शासन गर्यो उनका वंशले। त्यो नै सम्भवत अन्तिम राजा थियो र 1979मा तख्ता पलट गरिसकेपछि इस्लामिक गणतन्त्रको सुरु भएको मानिन्छ। इस्लामिक गणतन्त्र सुरु भएसँगै आयतुल्ला रुहुल्ला खामेनी त्यहाँका प्रथम सर्वोच्च नेता भएका थिए। उहाँले 10 वर्ष जति शासन गरिसकेपछि सैयद अयातुल्ला अली खामेनी त्यहाँका सर्वोच्च नेता भएका थिए। इरान जब तपाईँको चाहिँ इस्लामिक गणतन्त्र भइसकेपछि वास्तवमा इरानलाई नाकाबन्दी गरियो। नाटो, इजरायल, युएसले वास्तवमा इरानलाई नाकाबन्दी गर्यो। इरान वास्तवमा त्यो नाकाबन्दीमा यो 3-4 दशक जति गुज्रिरहेको छ, अझै पनि त्यो नाकाबन्दीमा गुज्रिरहेको छ। त्योभन्दा अघि इरानमा इजरायल अमेरिकाको कठपुतली सरकार थियो भनिन्छ र इजरायल र इरानको सबैभन्दा राम्रो सम्बन्ध पनि थियो भनिन्छ। जब तपाईँको इस्लामिक गणतन्त्र सुरु भइसक्यो, त्यो चाहिँ इजरायल र अमेरिकाका लागि चाहिँ सबैभन्दा ठुलो समस्याको विषय बन्यो र कसरी हुन्छ इरानलाई सिद्ध्याउनेतिर अमेरिका र इजरायल लाग्यो। किन भन्दाखेरि त्यही बिचमा इजरायल र अमेरिकाको दावा अथवा आरोप के थियो भन्दाखेरि आणविक हतियारको होडमा इरान पनि लागेको छ भन्ने उहाँहरूको बुझाइ थियो। र यो अहिले पनि यो युद्ध टुङ्गिएको छैन, लामो युद्ध भइराखेको छ। र विश्वले के अनुमान गरेका थिए भन्दाखेरि अब इरान सिद्धियो, इरान सिद्धियो जब तपाईँको चाहिँ सर्वोच्च नेताको अमेरिका इजरायलले हत्या गरिसकेपछि र त्यहाँका चाहिँ प्रमुख नेताहरूको मृत्यु तपाईँको चाहिँ मारिसकेपछि इजरायल अमेरिकाको बुझाइ के थियो भन्दाखेरि इजरायल अमेरिकाको बुझाइ के थियो भने इरान अब उठ्न सक्दैन भन्ने थियो। तर त्यो इरानले गलत साबित गर्यो, किनभने यो आजको मितिसम्म पनि इरानले हात उठाएको छैन। इरानले युद्धलाई निरन्तरता दिएको छ। अझै इरानले अमेरिकालाई तपाईँको युद्धको ट्र्यापमा पारिसकेको छ। यो युद्ध अहिले यसअघिको भिडियोमा भनिसकेको छु कि यो युद्ध वास्तवमा अमेरिका र इजरायललाई घाँडो भइसकेको छ र इजरायल अमेरिकाको ठुलो टाउको दुखाइ भएको छ। र अर्को के पनि अनुमान गरिएको थियो भन्दाखेरि वास्तवमा इरानी जनताले नै वास्तवमा इरानी शासकको विरुद्धमा सडकमा उत्रिन्छन् भन्ने पनि अनुमान गरिएको थियो, त्यो पनि गलत साबित भयो। यसरी हामीले बनाउने धारणाहरू पश्चिमा मिडिया अथवा सञ्चारलाई सुनेर हेरेर हामीले एक खालको विश्लेषण बनाउँछौँ, एक खालको पर्सेप्सन बनाउँछौँ, त्यो चिज वास्तवमा गलत हो र त्यसलाई गलत साबित गरिसकेको छ। सिएनएन, बीबीसी लगायतका मिडियाले तपाईँको चाहिँ एकहोरो तपाईँको चाहिँ इरान सकिएको समाचार दिँदै गर्दाखेरि इरान झन्झन शक्तिशाली भएर आइरहेको देखिन्छ। आयातुल्ला अली खामेनीको जुन तपाईँको शोक सभा तपाईँ अहिले चलिरहेको छ सप्ताहव्यापी, जुन तेहरानमा देखेको दृश्यले पनि के सङ्केत गर्छ भन्दाखेरि त्यहाँ दसौँ लाख जनताहरू सडकमा खामेनीको अन्तिम विदाईको लागि उपस्थित भएका थिए। त्यस्तो गर्मीमा पनि दसौँ लाखको उपस्थितिले अमेरिकाका राष्ट्रपति ट्रम्पको निद भङ्ग गरेको छ र ट्रम्पले भनेका छन्, हामीले चाहेको भए अझै तपाईँको चाहिँ बम खसालेर सबै तहस नहस बनाउन सक्थ्यौँ, तर हामीले त्यो गरेनौँ। किन भन्दाखेरि त्यो गरेको भए हामीले कोसँग वार्ता गर्ने, वार्ता गर्ने मान्छे नै हुँदैन थियो, त्यसैले हामीले त्यो गरेनौँ भनेर यस्ता दम्बी घमण्डी अथवा कुरा गरेर तपाईँको चाहिँ अमेरिकाको राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ आफ्ना तपाईँको चाहिँ कमजोरीहरू ढाकछोप गरिरहेका छन्, आफ्ना झुटहरूलाई ढाकछोप गरिरहेका छन् र त्यो चिज इरानी जनताहरूले वास्तवमा इस्लामिक गणतन्त्रको चाहिँ समर्थनमा जुन तपाईँको चाहिँ नागरिकको तपाईँको चाहिँ सागर उर्लियो, त्यो सागर देखेर अमेरिकी इजरायली शासकहरू पनि डराएको अवस्था देखिन्छ। वास्तवमा त्यो डरलाई आफ्नो आत्मविश्वासलाई लुकाउनको लागि यस्ता कुराहरू वास्तवमा आउने गर्छन् जुन ट्रम्पले भनिसकेका छन्। र अब 9 मार्चमा खामेनेको अन्तिम विदाई गरिँदैछ अथवा अन्तिम उहाँको चाहिँ शोक अथवा उहाँको चाहिँ इस्लामिक धर्मअनुसार चाहिँ उहाँलाई वास्तवमा विदाई गरिँदैछ। र हाम्रो पनि अली खामेनीले हाम्रो तर्फ पनि हार्दिक श्रद्धासुमन भन्दै यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।